आज मेरो प्यारो भाइ पदम बितेको पनि 12 दिन भएछ। त्यसैले भाइको सम्झनामा यो अन्तिम पत्र खै कहाँबाट सुरु गरौँ। स्वर्गीय पदम भाइ, म तिम्रो प्यारो दाई टोपको तर्फदेखि तिमीलाई एउटा अन्तिम पत्र स्वर्गबाट भए पनि स्वीकार ल। बुढा पुरानाले भने अनुसार मृत्यु भएको 12 अथवा 13 दिनमा निस्कँदासम्म घरमै बास हुन्छ भन्छन्। त्यसैले तिम्रो आत्मा घरमै होला भनेर मनको कुरा भन्न तिमीलाई यो पत्र लेखेको छु। कहाँ छौ तिमी? किन यो रमाइलो समाजलाई छाडी गयौ? तिमीलाई अलिकति पनि हाम्रो माया लागेन। तिमी त स्वर्गमा बास गर्न गयौ, तर तिमीलाई नसम्झने र तिमीलाई सम्झेर नरुने कोही छैन सायद। तिमीलाई पदम सारू भनेर चिन्ने सबै आफन्तहरू रुन्छन्। तिमी त संसार छोडेर गयौ, तर तिम्रो त्यो उज्यालो मुहार हामीलाई बिर्सन गाह्रो भयो। 20 दिन पहिले त भनेका थियौ, दाइ हजुर कहिले घर आउनुहुन्छ? मैले यो वर्ष यस्तै भयो, अर्को वर्ष तिहारमा आउँछु अनि मजाले देउसी भैलोमा रमाउला नि भाइ भन्दा हुन्छ दादा, यसपालि नआए पनि अर्को वर्ष आउनु दादा भन्दै भन्दै थियौ, तर त्यो सपनामा मात्र सीमित रह्यो। अब तिम्रो ठाउँमा कसले गाउँछ नरमाइलो दाजै नरमाइलो भन्ने सोरठी। तिमी त स्वर्गमा बास गर्न गयौ, तर तिम्रो त्यो उज्यालो मुहार अनि मिठो हाँसो कहिले बिर्सन सक्दैन। त्यसैले त होला मेरो आँखा वरिपरि घुमिरहन्छौ। त्यो तिमीले लगाउने मगर ड्रेस कति धेरै सुहाउँथ्यो। तीज भनौँ या दसैँ तिहार जस्तो चाडपर्व आउँदा पनि साह्रै रमाउने र सधैँ हाँसेर हिँड्ने तिमी, त्यो मुस्कान कसले पो बिर्सला र कठै र बरै। भाइ तिम्रो एफबीमा प्राय असल साथीहरू रहेछन्। साथीहरूले मलाई फोन गरेर सम्झी सम्झी रुँदै भन्दै थिए, कतै यो सपना त होइन, कतै यो सपना त होइन, तर विपनामै घट्यो यस्तो नसोचेको घटना। तिम्रो एउटा असल मनको साथीले मलाई फोन गरेर धेरै रुनुभयो। त्यसैले त लाग्छ तिमी हाम्रो मात्र नभई सबैको दिलको प्यारो बनेर बसेका रहेछौ। मलाई भन्दै थियो, दाइ राजनीति बुझेपछि त हल्का अर्कै फिलिङ हुँदो रहेछ। समय अनुसार समाजलाई विकास गर्नुपर्छ, भ्रष्टाचारीलाई र अपराधीलाई फाँसीको कानुन बनाउनु पर्छ भन्थ्यौ। तिमी त यो संसार छोडेर कहिल्यै नफर्कने गरी गयौ। सम्भव भए तिम्रा ती विचार अनि सिद्धान्तहरूलाई तिम्रो पार्टीले पुरा गर्नेछ। र अन्त्यमा आजसम्म यो यात्रामा मबाट कतै कतै भुल भएको भए क्षमा चाहन्छु भाइ। सधैँ सधैँ यो धरतीमा जस्तै स्वर्गमा पनि त्यो मिठो बिर्सनै नसकिने मुस्कान छरिराख्नु। स्वर्गमै भए पनि तिमीले चालेका हरेक पाइलाले सफलताको शिखर चुमोस्, सफलताको शिखर चुमोस्। यही छ तिमीलाई मेरो कामना, यही छ तिमीलाई मेरो कामना। संसार छाडेर गएको मान्छे फर्केर आउँदो रहेनछ। यस्तै रहेछ सबैको जिन्दगी बास, यस्तै रहेछ सबैको जिन्दगी बास। के सोचेको थिएँ, के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज। एकाएकै आँधी चल्यो दिउँसी पर्यो रात, एकाएकै आँधी चल्यो दिउँसी पर्यो रात। चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि, जति बिर्सु भने पनि आँसु धरी धरी। माटोमा मिल्नु, माटोमा मिल्नु न हो मानिसको सार, जे जे भयो जिन्दगीमा माया नमार माया नमार। भरे आए सपनीमा पर्खिराख्छु है, परेलीको ढोका खोली कुरिराख्छु है।
विपनीका रहरहरू सपनीमा भन्नु भन्दै बिदा चाहन्छु मेरो प्यारो पदम भाइ। तिमी यो संसारबाट टाढा भए पनि तिम्रो त्यो हँसिलो मुस्कान कहिल्यै बिर्सने छैन। उही तिमीलाई अब कहिल्यै चाहेर पनि पाउन नसक्ने दाई टोप हाल टोकियो, जापान।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन।
प्लिज प्लिज एकचोटि सबैजनाले सुनिदिनु होला अनि सेयर पनि गरिदिनु होला है। सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला।
भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। मर्ने कसैलाई रहर